जानुपर्ने र त्यो एउटा दुई ठाउँ त्यो आफ्नो भनौँ न झाँक्री विद्या सँगसँगै झाँक्रीहरूसँगै छिर्नुपर्ने ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। तर त्यो सहज हो। म त फिल्म त हो, चिटिङ भइहाल्छ भन्ने त सोचेको थिएँ, भरे त केही हुन्न भन्नुहुन्छ उहाँहरू। अब डिरेक्टर पनि खासै केही हुन्न भन्छन्, अब म के गर्ने गर्ने, अनि म एकताल ट्राई गर्छु, मानसिक रूपले चाहिँ म ट्राई गर्छु भन्ने चाहिँ भएको थियो। ट्राई गरेँ, अब तर त्यो भनौँ न सफल भयो। त अजीब ज्ञान त्यहाँनिर रहेछ कि त्यो उहाँहरूसँग अजीब अजीब कुरा चाहिँ मैले अनुभूत गर्न पाएँ। मैले कसरी काम गरेँ भन्दा चाहिँ मेरो टार्सानको चाहिँ सबैभन्दा मैले अनौठो अनुभव चाहिँ नै त्यो लिने मौका पाएँ कि त्यो चाहिँ आगोमाथि नाच्ने मौका पाएँ। त्यो पनि के अरे एकदम सकुशल स्वास्थ्यमा केही भएन।
सुन्नुभएको थियो होला, धामी झाँक्री चाहिँ त्यो आगोमा नाच्छन् भनेर तपाईँले सुन्नुभएको थियो होला।
सुनेको देखेको पनि हो
अब कतै तपाईँले त्यसरी कालो जादु गरेका छन्, चिटिङ गर्छन् भन्ने केही लाग्यो
भूमिका नै मलाई लाग्छ। किनभने हुन त यसलाई यो अहिलेदेखिको होइन नि त, यो त लामो अभ्यास हो नि त। यो तन्त्र मन्त्र अथवा के भनौँ झाँक्री विद्या, यो विद्या यो भनेको त अहिले सहज रूपले चाहिँ के भन्छ भने यो अन्धविश्वास भन्छौँ होइन, तर त्यो ज्ञान उहाँहरूले चाहिँ लामो समयको अभ्यासको एउटा ज्ञानको हिसाबले चाहिँ उहाँहरूले त्यो काम गर्नुहुँदो रहेछ। त्यो चाहिँ मलाई महसुस भयो कि
तपाईँलाई पहिले नै यहाँ शक्ति छ उहाँहरूसित भन्ने लाग्थ्यो देख्दाखेरि?
होइन। अब उहाँहरूले कुरा गर्नुहुन्थ्यो, एक दिनको घटना त म सुनाउँछु। रातिको सुट भइरहेको थियो, अनि त्यो दिन चाहिँ पानी पर्ला पर्ला जस्तो भएको थियो। त्यो दिन चाहिँ नसकी नहुने स्थिति थियो। अनि दुई चारजना झाँक्रीहरू आउनु भएर हामीले के भन्यो भने हामीले अहिले त्यस्तो डराउनु पर्दैन, 12 बजेसम्म हामीले पानी सारिदिएको छौँ, अनि 12 बजे पछाडि चाहिँ पानी पर्छ, 12 बजेसम्म सक्नु न भन्नुभयो। अनि यस्तो पनि सक्नुहुन्छ भनेको यो पानी रोक्ने होइन, हामी सार्ने हो, हामीसँग मन्त्र हुन्छ, त्यसले चाहिँ अलिकति सर्छ, पानी नै रोक्नु त सकिँदैन भने नभन्दा जितु दाइ 12 बजिनु हामी 1 मिनट अगाडितिर हामीले सुट सकेको थियो होला, 2-3 मिनटबाट हामी त्यो कपडा चेन्ज पनि गर्न नपाइकन चाहिँ यति ठुलो पानी आयो कि अब के भन्ने अब।
अगाडिको फिल्मभन्दा यसमा अलिकति फरक उसमा देखिरहेका छौँ, तपाईँको चाहिँ चर्चा पनि पाइरहेको छ। अमेरिकातिर बिजी भएर कतिको सोसियल मिडिया हेर्न भ्याउनु भएको छ छैन, तपाईँको एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ यो उसलाई लिएर। तपाईँ यो चरित्र निर्माण गर्नुभयो, फिल्ममा अभिनय गर्नुभयो, त्यस्तै भएको छ, अलिकति अनुहार बिगारे जस्तो देखियो पोस्टरमा जस्तै।
त्यो त्यस्तै त्यस्तै भएको छ। ए अहिले म भर्खर अलि निद्रा पनि पुगेको थिएन, आज सुतेको छु, त्यही भएर नि हो कि आउने पनि ढिला हो, निद्रा पुगेको थिएन। त्यो त्यस्तो त होइन, त्यो त सिनेमा पो त गरे हो त।
होइन, अलिकति गाह्रो हुन्छ त्यस क्यारेक्टरको पछिसम्म रहिरहेको छ भन्छ नि।
अब त्यो त रहेन, त्यो भारी भएर भन्न सक्दिनँ म होइन। के अब बोलिरहँदाखेरि पनि म रियाक्सनहरू दिइरहेको हुन्छु, त्यो मेरो बानी। पहिले त्यो झिरे खोर्सानी सुटिङ गर्दा पनि मलाई त्यही भन्थ्यो कि म एक्सन भन्थेँ, अनि पछि हाम्रो साथीहरूले चाहिँ त्यो एक्टिङ उसले गरे म नि भुटभटाएर हान्छु भन्थेँ कि, त्यो एउटा स्वभाव पनि हो। तर सिनेमामा त त्यस्तो छैन। अनि म अलिकति यो अहिलेको जुन दाजुले बोल्दै गर्दाखेरिको म नि अनुभव गर्छु, त्यही सिन जहाँ चाहिँ बाहिर आगोको कोइला बनाइएको छ, भित्र पूजा भइरहेछ, मन्त्र पढिरहेछ, अनि हरेक सिन चाहिँ पुरुषोत्तम दाईले दुइटा क्यामेरा चाहिँ एकदमै चाँडो भइरहेको कि सुटिङ। मेरो त्यो मेरो क्यारेक्टर अनुसार त्यो पछि चलचित्रमा देखिन्छ त्यस्तो खालको म बाहिर मेरो एउटा मेरो मुभमेन्ट थियो, एउटा प्रपर्टी थियो मसँग, म त्यो गरिरहेको थिएँ नि। सुटिङ एकदम मन्त्र पढिरहेको, सुटिङ चाहिँ भएको छैन, एक्सनै हुने छैन, किन न आज यो सिन चाहिँ ढिला भएछ कि क्या हो भने। अनि पुरु दाई बाहिर निक्लिनु भयो, अनि दाई के सुटिङ रोकिया हो र के भन्छ भनेको, होइन नि दाई रोकिनु पऱ्यो नि, अब खिच्नै मिलेन। किन भनेको हाम्रो सिनेमामा चाहिँ अब अहिले त आगोमाथि दयाजी नाच्नुपर्छ होइन, आगो कुल्चिनुपर्छ, अनि त्यो चाहिँ त्यो एउटा मन्त्रको टाइमिङ पुरा भएपछि मात्रै त्यो आगो मर्दो रहेछ। त्यस कारणले त्यसको लागि हामी सुनिरहेका छौँ भनेर अनि क्यामेरा लिएर बसिरहेको के, ल अब रेडी भनेपछि उठेँ सबैजना। अब त्यहाँको रियल झाँक्रीहरू त हाम्रो डाइरेक्टर साहबको बुवा नै झाँक्री हो, फेरि त्यहीँ हुनुहुन्थ्यो। अनि सबै त गर्नुभयो, मलाई सबभन्दा टेन्सन दयाजीकै थियो कि अब होइन त्यत्रो आगो छ त्यस्तै अहिले भने एउटा सानो झिल्को निक्लिँदा त अर्कालाई पोल्याएको छ, त्यहाँमाथि हिँड्ने के हो यो भने होइन मारेको छ, आगो मारेको छ भन्नु होइन नभन्दै। अनि हामीलाई एकदम चाख लागेको थियो कि हेर्दै जाँदा त अरूभन्दा बढी झन् दयाजी नै उठिरहेको छ त पुरै। अनि म के हो जस्ताको तस्तै खुट्टा भयो। र मैले पनि सुनेको धेरै अब झाँक्रीहरू चाहिँ पहिले पहिले हामीले सुन्थ्यौँ, पर्न लागेको पानी दृश्यहरू देखेको थिएँ, तर रियल अनुभूति चाहिँ गर्न पाइएको थिएन। तर वास्तवमा शक्ति भन्ने चाहिँ मन्त्रमा शक्ति चाहिँ हुँदो रहेछ, त्यो आफ्नो आँखाले पनि देखियो र दयाजीले त अनुभव पनि गर्नुभयो र एकदम राम्रो पनि लाग्यो मलाई पनि।
जस्तो यो फिल्ममा तपाईँ सुरुमा तपाईँको दुईटा पोस्टर आउँदाखेरि चाहिँ तपाईँ यसको केन्द्रीय भूमिकामा हुनुहुन्छ कि भन्ने कुरा थियो, अनि टिजरले चाहिँ फेरि दया दाई केन्द्रीय भूमिकामा हुनुहुन्छ, तपाईँ सहायक भूमिकामा हुनुहुन्छ भन्ने छ। यो तपाईँले अब हामीले पछिल्लो समय केन्द्रीय भूमिका देखिरहेको यो फिल्ममा किन तपाईँ सहायक भूमिकामा आउनुभयो, के भयो यसको?
मलाई जीवनमा त्यस्तो लाग्दैन, कथा अनुसार पात्र क्रिएट हुने हो र पात्रमा जसले आफूलाई ढाल्छ त्यो चाहे केन्द्रीय होस् अथवा के होस् भन्ने कुरै छैन। जुन मैले रोल मन पराएँ त्यो मलाई मन पर्यो र गरेको हो। अब त्यसमा सहायक हो अथवा केन्द्रीय हो, मलाई त्यसमा केही उ छैन। अब हिजोको दिनमा हजुरले भने जस्तो मैले एक दुईवटा फिल्ममा केन्द्रीय गर्न पाएँ भन्नुको मतलब ममा चाहिँ अरू हुनुहुन्न थियो, तर यसमा त्यो भन्ने कुरा छैन। एउटा कलाकारले अभिनय गर्ने हो, म त्यस्तो धेरै ठुलो कुरै लिन्न। मलाई मनपर्छ, मैले यो काम देखाउन सक्छु भनिसकेपछि मलाई यो केन्द्र शाखा उपशाखा भन्नेतिर छँदै छैन। मलाई काम गर्ने हो डाइरेक्टरले भनेअनुसारको। र यसै गरी जस्तै मलाई खरसाङबाट चाहिँ म एउटा चाहिँ भन्छु, जस्तो मेरो सिङ्गल पोस्टर त्यो कचौरा लिएको आएपछि मलाई धेरै ठाउँबाट फोन आयो अनि सिनेमा लौ न भनिदिनु पऱ्यो भनेर क्यानाडा, दुबई, मलेसिया दुई तिनवटा देशबाट मलाई कुरा नै आएको थियो। मैले हाम्रो एमजीको नम्बर पनि दिएको थिएँ, हाम्रो डाइरेक्टर प्रड्युसर चाहिँ एम शेर्पाजी हुनुहुन्छ, उहाँको नम्बर हो, तपाईँहरू फोन गर्नुहोस् भनेर सायद उहाँले कन्ट्याक्ट गर्नुभयो होला। र अहिले म अस्ति अमेरिका गइरहँदाखेरि पनि सबैतिर तपाईँको खतरा फिल्म आउँदैछ है, खुब राम्रो देखिया छ भन्नुभएको छ। त्यसले गर्दाखेरि अब त्यो चिज नै एउटा गर्न पाउनु, कहिलेकाहीँ कलाकारलाई एउटा राम्रो अभिनय गर्ने, एउटा राम्रो पात्रमा ढाल्ने अवसर आउँछ। अब त्यसमा केन्द्र खोज्न थाल्यो, शाखा खोज्न थाल्यो होइन भनेदेखि त त्यो गर्ने अवसर रहँदैन। त्यस कारण यति उति भन्ने हुँदै हुँदैन, जहाँ राम्रो रोल पाइन्छ त्यो नै मेरो लागि एकदम ठुलो कुरा।
त्यो हिसाबले तपाईँलाई सांस्कृतिक नायक भन्न थालेको नि।
यस्तो होला नि त, नेपाल भनेकै विविधताले भरिएको हो। मुख्य कुरा चाहिँ नेपाल अथवा बुझ्नलाई भौगोलिक हिसाबले पनि त्यतिकै अनुभव गर्नुपर्दो रहेछ, अनि सांस्कृतिक हिसाबले पनि त्यतिकै अनुभव गर्नुपर्ने रहेछ होइन। यो कुरा चाहिँ नि मैले महसुस गर्न थालिसकेपछि चाहिँ मेरो आफ्नो कामको लागि अथवा मेरो आफ्नो स्व अध्ययनको लागि विभिन्न समुदायहरूले को एउटा मूल्य मान्यता आफ्नै हुन्छ, विश्वास पद्धति आफ्नै हुँदो रहेछ। त्यो चिजलाई बुझ्नको लागि चाहिँ नै मैले काम पनि गरिरहेको, त्यो मजा पनि आउँदो रहेछ कि। जस्तो कि यो खरसाङकै विषयमा शेर्पा समुदायको भनिन्छ, तर शेर्पा समुदायभित्रको पनि सिन्धुपाल्चोकको त्यो यार्सा गाउँको त्यो एउटा ठ्याक्कै त्यो भेगमा मात्रै यो कल्चर रहेछ भनेपछि त त्यहाँभित्र पनि शेर्पाहरूमा पनि त भौगोलिक हिसाबले रहनसहनको हिसाबले आफ्नो आफ्नो संस्कृति अथवा मूल्य मान्यताहरू त फरक हुँदो रहेछ नि त। यो कुरा त हामीले त हिजो त हेर्दाखेरि शेर्पा भन्ने बित्तिकै एउटै आँखाले हेर्थ्यौँ होइन। गुरुङभित्र पनि त्यस्तै हुँदो रहेछ, हामी राईभित्र पनि त्यस्तै हुन्छ, लिम्बूभित्र पनि त्यस्तै हुन्छ होइन। अथवा अरू सबै जात जातिको पनि भूगोल अनुसारको रहन सहन अनुसारको मूल्य मान्यताहरू हुँदो रहेछ। यो चिज त पहिला हुन्छ रे भनेको मात्रै सुनिन्थ्यो, हामीले पढ्दा पनि त्यसरी नै पढियो होइन। तर यो चिजलाई चाहिँ मैले आफैले अनुभव गर्नु पाउँदाखेरि चाहिँ अन्य पदवी मलाई चाहिएन। व्यक्तिगत रूपले मलाई त्यो के भन्छ मेरो आफ्नो भोगाइको लागि चाहिँ एउटा एक्टर भएर काम गर्दाखेरिको यो मेरो लागि प्लस कुरा होला।
समुदायको फिल्महरू आउँदाखेरि चाहिँ डकुमेन्ट्री फिल्म भन्ने थिए होइन। जसरी कबड्डी आयो त्यसपछि समुदायका फिल्महरू बढी आउन थाले। सायद कबड्डी, जारी जस्ता फिल्म व्यावसायिक रूपमा सफल नभइदिएको भए खरसाङ जस्ता फिल्म बन्थ्यो भन्ने लाग्छ।
बन्दैन थियो चाहिँ म भन्दिनँ। यस्तो होला, यसलाई हामीले यसरी स्वीकार्नुपर्छ कि हिजो जुन अवस्थामा काम भइरहेको थियो त्यति बेला मूलत नेपालको एउटा व्यवस्था, राजनीतिक व्यवस्था अथवा यसलाई मान्ने कुराले पनि र अहिले जुन पछिल्लो समय परिवर्तन भइसके पछाडिको व्यवस्था परिवर्तन भइसके पछाडिको कुराले भनौँ न र मानिसहरूमा आएको एक किसिमको चेतनाले पनि त ए हामीले पनि त हाम्रो चिज भन्दाखेरि हुँदा रहेछन् भन्ने कुरा महसुस गर्न थालेपछि यी कथाहरू आउन थालेको। यदि व्यवस्था हिजो परिवर्तन नभइदिएको भए चाहिँ यो भन्न सकिँदैन थियो। तर व्यवस्था परिवर्तन भइसकेपछि सबैले आफ्नो कुरा, आफ्नो कथा अथवा आफ्नो विश्वास पद्धति, मूल्य मान्यताहरूलाई अगाडि सार्दै ल्याउँदै गर्दाखेरि कबड्डी, जारी जस्ताहरू फिल्म बन्न थाले। आज खरसाङसम्म बनाएको छ होइन। ती फिल्महरू होइन व्यावसायिक रूपमा सफल नभइदिएको भए होइन फिल्मै नबन्ने त होइन, अहिले पनि बनिरहेकै छन्। र मूलधारमा आउँदाखेरि अघि तपाईँले भन्नुभयो जस्तो यसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्थ्यो होला। हिजो पनि बनेकै थियो भाषाभाषीको फिल्म अथवा एउटा समुदायको फिल्म भनेर ट्याग दिन्थ्यो, होइन? कुनै अलिकति 30% मात्रै ल्याङ्ग्वेज आए पनि त्यो व्यवस्थाभित्र अड्किएकोले त के गर्थ्यो भने यो भाषाभाषीको फिल्म हो अथवा यो अर्कै समुदायको मात्रै फिल्म हो, आम नेपालीको फिल्म हुँदैन थियो। आज आम नेपाली हुनुको पछाडि त अघि नै मैले भने हामीले विविधतालाई स्वीकारेका छौँ, होइन, बहुलतालाई स्वीकारेका छौँ, हामी बहुल छौँ, त्यसैमा हाम्रो शक्ति हो भनिरहेका छौँ भन्दै जाँदाखेरि यो कुराहरूको चाहिँ त्यो सुन्दर फुलबारीको फुलहरू चाहिँ नै अहिले प्रष्ट रूपमा देखिँदै गएको थियो अवस्था चाहिँ हो। विषय चाहिँ बन्थ्यो, तर
यसको सीमित।
सीमितता चाहिँ हुन्थ्यो होला, कन्फिडेन्स यो लेभलको अथवा त्यस्तो चाहिँ हुँदैन थियो कि व्यावसायिक रूपमा सफल नभइदिएको भए चाहिँ भन्ने चाहिँ कहीँ न कहीँ रहन्छ, तर बन्नु चाहिँ बनिन्थ्यो नै।
त्यो टिजरहरू बजाएर आउँछ। म त्यति चाहिँ देखिरहेको चाहिँ हुन्छु, तर त्यो हाइप चाहिँ भएको हो या होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा भएन। फेरि म चाहिँ प्रायः ठाउँमा गइराख्दा ए कार्सन, ए शेर्पा कल्चरमा बेस जित नेवारको नयाँ फिल्म आउँदैछ है, ए सृजना लिङ्लिमको, ए दियामासको, रोडिस खिल्ली दिदीको नयाँ फिल्म आउँदो रहेछ है भन्ने चाहिँ म सुनिरहेको हुन्छु। तर अब त्यो हाइप क्रिएट भएको हो या होइन त्यो चाहिँ मलाई थाहा छैन, तर अडियन्ससम्म चाहिँ पुगिरहेछ, त्यो कुरामा चाहिँ मलाई खुसी लागिरहेछ।
त्यो होइन, हामी सीमित वर्गमा मात्रै हो कि माससम्म पुगेन कि भन्ने। उहाँ माउथ पब्लिसिटीमा अलिक बढी विश्वास गर्नुहुन्छ?
अब म माउथ पब्लिसिटीमा त म एकदमै विश्वास गर्छु।
होइन, अर्को एउटा कुरा के मैले सोध्न लागेको, जस्तो तपाईँले शेर्पा कम्युनिटीलाई चाहिँ मैले प्रमोट गर्नको लागि मैले नबनाएको फिल्म बन्दैन कि भन्नुभयो होइन।
हजुर हजुर,
जस्तो आर्टिस्टहरूमा दया दाई, सृजना दिदी, विभूति खत्री हुनुहुन्छ होइन, उहाँहरू बाहेक तपाईँले शेर्पा कम्युनिटीका आर्टिस्टहरूलाई चाहिँ प्रमोट गर्नलाई कसैलाई चुज गर्नुहुन्छ कि गर्नुभयो?
हुनुहुन्छ त हाम्रो कर्माजी हुनुहुन्छ, जो कुसुम चलचित्र खेलेर आउनुभएको कर्मा शेर्पा हुनुहुन्छ, छुपी शेर्पा हुनुहुन्छ, थुप्रै कलाकार हुनुहुन्छ त शेर्पा पनि हाम्रो।
डोल्मा शेर्पा
अन्त डोमा हेल्मो शेर्पा हुनुहुन्छ, प्रेम दाई हुनुहुन्छ हाम्रो, प्रेम लोप्चान दाई, थुप्रै कलाकारहरू हुनुहुन्छ त।
त्यो जुन अस्ति गीत सुट गर्नुभयो नि, त्यहाँ चाहिँ शेर्पा आर्टिस्टहरूलाई नै पनि राख्नु भएन तपाईँले होइन?
हजुर हजुर,
त्यहाँ नेपा छ नि तपाईँहरूको कल्चर।
हजुर हजुर, समग्रमा चलचित्र एकदम बेस्ट छ। अब के कसो दया दाइलाई नि दुई शब्द।
मैले भन्नुपर्ने त केही चाहिँ त्यस्तो छैन। मैले भन्नुपर्ने पनि सबैलाई तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद र जसले यो फिल्मलाई कस्तो होला भनेर कौतूहलता राखेर प्रतीक्षा गरिरहनु भएको छ अनि पुसको 26 गते भन्नुहोस् के भन्नु।